नमस्कार, सदाबहार जस्तै आजको यस भिडियोमा हामी चर्चा गर्नेछौँ बजारमा आएका केही न्युजहरू जसले अब बजारलाई प्रभावित पार्न सक्छ। त्यसै गरेर आजको मार्केट कस्तो हुन सक्छ र हाम्रो रणनीति बजारमा के के बन्न सक्छ त्यो सम्बन्धी पनि हामी चर्चा गर्नेछौँ र सपोर्ट रेजिस्टेन्सहरूले के बताइरहेको छ, यो भोल्युमले के बताउँदैछ, बजारले के खोजिरहेको छ त्यो सम्बन्धी पनि आजको यस महत्त्वपूर्ण भिडियोमा हामी चर्चा गर्नेछौँ। पहिला जाउँ हामी न्युजतर्फ। न्युजमा जानुभन्दा पहिले हामीसँग जोडेर ट्रेड गर्न चाहने साथीहरूले यो वाट्सएप नम्बर रहेको छ 9805762740 नम्बरमा ट्याक्स गरेर हामीसँग ग्रुपमा जोइन हुन सक्नुहुन्छ। मजाले ग्रुपमा जोइन भएर हामीसँग ट्रेड गर्न सक्नुहुन्छ। हजुरलाई समय हुँदैन, त्यो मिलाउन सक्नु हुँदैन भनेदेखि हामीले अवश्य पनि हजुरलाई केही न केही हेल्पहरू गर्नेछौँ। केही पेड ग्रुप रहेको छ है, हजुरले मजाले मेसेजहरू छोड्न सक्नुहुनेछ। र बजारको न्युजहरूतर्फ जाउँ र बजारमा आएको छ रिलायबल समृद्धि योजनाको इकाइ खरिदका लागि आवेदन दिने आज अन्तिम दिन भनेर लेखिएको छ, जसले पनि रिलायबलको mutual fund close ended mutual fund रहेको छ, यसमा हजुरले अप्लाई गर्न सक्नुहुनेछ। विकास ब्याङ्कको सेयर मूल्यमा लो सेयर सप्लाई भएको सप्लाईको असर 21 रुपियाँ मात्र नेटवर्थ भएको नारायणी डेभलपमेन्ट ब्याङ्कको मूल्य झन्डै 1800 भनेर लेखिएको छ, पनि हेर्न सक्नुहुन्छ। अहिले राम्रो किसिमले डेभलपमेन्ट ब्याङ्कको लो क्याप हाई प्राइसमा पुगिसकेका स्टकहरू रहेका छन्, ती स्टकबाट अवश्य पनि सतर्क रहनुहोला है। र सपोर्ट माइक्रो फाइनेन्सले लघुवित्तको नाफा उल्लेख्य बढ्यो भनेर लेखिएको छ। यो पनि one of the low cap मध्ये हो, यसको पनि रिपोर्ट राम्रो आएको छ थर्ड क्वार्टर। यहाँ हेरौँ, चालु आर्थिक वर्षको तेस्रो त्रैमासिकमा 3 महिनामा पहिलो 3 त्रैमासिकमा 9 महिनासम्ममा लघुवित्तले 3 करोड 6 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ। यो गत वर्षको गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 148.37% बढेको छ भनेर लेखिएको छ। र गत आर्थिक वर्षमा कति नाफा कमाएको थियो भनेदेखि लगभग 1 करोड 23 लाख रुपियाँ मात्र नाफा कमाएको छ, राम्रो किसिमको सुधार गरेको छ। यसलाई पनि केही हेर्न सकिन्छ। अहिले केही माथि छ प्राइस र इपिएस त्यो सबै कुराहरू हेर्नला डबल भएको छ 34। र जुन write back for of provision यो जुन यो घटेको छ है, थुप्रो घटेको छ। त्यसै गरेर नेटवर्क 152 छ, नेटवर्क पर सेयरको केही घटेको छ त्यो पनि। र पेड अप क्यापिटल एकादशको हजार दस लाख 10 लाख करोड 10 करोड यहाँ डिपोजिट वृद्धि भएको देख्न सकिन्छ। इन्ट्रेस्ट इन्कम पनि लगभग राम्रो वृद्धि भएको छ है। यो स्टकलाई पनि हेर्न सकिन्छ। One of the fundamental technical रूपमा उत्कृष्ट रहेको स्टकमध्ये मैले यसलाई हेरिरहेको पनि यो स्टकलाई हेर्न सक्नुहुन्छ। नेप्सेले दियो गिरावटलाई निरन्तरता भनेर न्युज आएको छ, यो पनि एकचोटि पढिहाल्नु। नेप्सेले दियो गिरावटलाई निरन्तरता, कारोबार रकम भने बढ्यो भनेर लेखिएको छ। साताको दोस्रो कारोबार दिन नेप्से परिसूचक घटेर बन्द भएको छ। अघिल्लो कारोबार दिन अर्थात् आइतबार घटेर बन्द भएको नेप्से यस दिन पनि सोही क्रमलाई निरन्तरता दिएको हो। सोमबार नेप्से परिसूचक 7.75 अङ्कले घटेर 2698.28 अङ्क बिन्दुमा झरेको छ। त्यस्तै यस दिन सेन्सिटिभ इन्डेक्स 0.76 अङ्कले घटेको छ भने फ्लोर इन्डेक्स झन्डै 0.7 अङ्कले घटेको छ र सेन्सिटिभ फ्लोर इन्डेक्स भने 0.39 अङ्कले घटेको देखिएको छ। र यो घटाइ अहिले साइडवेजको मोमेन्टम रहेको छ र बजारमा केही गभर्नरको नियुक्ति त्यसै गरेर राजनीतिक स्थिरताहरू आउँछ भनेदेखि अवश्य पनि एकदमै राम्रो हुने मैले देखिरहेको। र स्वरोजगार लघुवित्तको बोनस सेयर कहिले हुँदैछ बुक क्लोज भनेर लेखिएको छ। यो पनि अवश्य जसले स्वरोजगार लघुवित्तमा बोनसहरू खान चाहनुहुन्छ भनेदेखि सक्नुहुन्छ। 13.50% के गरेको थियो बोनस, त्यसै गरेर 0.71% नगद लाभांश वितरण गर्ने प्रस्ताव पेश हुनेछ भनेर लेखिएको छ। र वैशाख 29 गते वार्षिक साधारण सभा बस्ने भएको छ, हेर्न सक्नुहुन्छ। र वैशाख 10 गतेसम्म जसले यो सेयर बाई गर्नुहुनेछ उनीहरूले मात्र यसमा भाग लिन पाउने।
र अन्य कुराहरू हेरौँ, अन्य न्युजहरू के आइरहेको छ। अन्य त्यस्तो न्युजहरू केही पनि छैन। 100 युएस डलर अहिले लगभग साइडवेज जस्तो देखिएको छ। 1 डलर बराबर 136.50 पैसा नेपाली रुपियाँ है। अहिले त्यति एग्रेसिभ छैन, कुनै समय 138, 40, 42सम्म पनि पुगेको थियो, योभन्दा अघिल्लो 40सम्म पुगेको थियो भनेदेखि अहिले घटिरहेको छ, which is good है, अहिलेको लागि ठिक छ। र तल कमेन्ट बक्समा कमेन्ट गरेर हजुरले केही स्टक सम्बन्धी पनि जानकारी चाहनुहुन्छ भनेदेखि त्यो पनि अवश्य गर्न सक्नुहुन्छ। भिडियो मन परेमा लाइक र सब्सक्राइब पनि अवश्य गर्नु। अब बजारको नेचरलाई हेर्ने भनेदेखि अहिले एकदमै राम्रो स्थितिमा बजार देखिएको छ। यो ट्याक्कै सपोर्टिभ जोनमा बजार हेर्न सकिन्छ। एक लेभलको ठुलो राइजअप, ठुलो फल र त्यसपछि के भयो भन्दाखेरि यहाँनिर राजावादी जुन आन्दोलनले ठुलो घटेको थियो, त्यसपछि कन्टिन्यू घट्यो र केही अहिले सम्हालिने प्रयासहरू गरिरहेको छ। केही अहिले भनेको सम्हालिरहेको छ र केही यो एरियादेखि हेर्ने भनेदेखि साइडवेज मोमेन्टममा ट्रेन्ड लाइन बनिरहेको हामीले यो किसिमको एउटा अप्पर ट्रेन्ड लाइन बनिरहेको छ। अब यसमा बजारमा अप्पर ब्रेकआउट गर्छ अथवा नेप्सेले के गर्छ हेर्नु त, ट्याक्कै यसरी गइरहेको छ भनेदेखि एक लेभल 2741मा फेरि रिजेक्सन खान्छ अथवा यहाँनिर यो ब्रेक गरेर जान्छ, त्यो भने हेर्न बाँकी रहेको छ। भोल्युम राम्रो परिरहेको छ, यसको मतलब केही न केही पोजिटिभ कुरा नै आउने जस्तो देखिरहेको छु। र अहिलेको करेक्सन भनेको मेरो विचारले जुन दिनसम्म 2680लाई प्रोटेक्ट गरेर के गर्छ बजार माथि बढ्न खोज्छ, त्यो भनेको बाइङ अपर्च्युनिटी देखिरहेको छु। र अब अन्य सेक्टरहरूको पनि चर्चा गरौँ केही। हाइड्रो पावरको पहिला चर्चा गर्दाखेरि हाइड्रो पावर के देखिरहेको छ, एक हाइड्रो पावरको हामीले डेली भन्दा पनि विकली चार्ट लगाउँछ भनेदेखि क्लियर रूपमा बुझ्न सकिन्छ के भइरहेको छ बजारमा भनेर। यहाँ हेरौँ। र हाइड्रो पावरको कुरा गर्दाखेरि यो हेर्न सकिन्छ है, एक लेभलको बजार हायर हाईको सिरिजमा अझै पनि रहेको छ, सपोर्टबाट बजार फर्किने प्रयास गरिरहेको छ। एकदमै राम्रो सिग्नलहरू हाइड्रो पावरले दिइरहेको छ। अब सर्ट टाइम फ्रेममा हेर्ने भनेदेखि यो सपोर्ट हो, यो पनि सपोर्ट छ। मजाले बजार के हुँदैछ, यो हाई, त्यसपछि यो हाईलाई पनि ब्रेक गरेर हाई बनाएको छ भनेदेखि सपोर्टबाट बजार अप जाँदैछ भनेदेखि एक लेभलको यो एरियासम्मै मजाले पुग्न सक्ने देखिएको छ। अहिले चलिराखेको मिड क्याप र जुन हाई क्याप स्टकहरू छन् केही सजाएर पोर्टफोलियोमा सजाएर राख्नुहुन्छ भनेदेखि राम्रो नै रिटर्न दिने मैले देखिरहेको छ। यो पनि हजुरले हेर्न सक्नुहुनेछ। अहिले एकदम बाइङ जोन, घटेर आयो भने बाई गर्ने। अहिलेको अल्टिमेट टार्गेट 3700देखि 3800को रेन्जहरूसम्म हुनसक्छ। सानो रिजेक्सन पाउने एरिया भनेको 3600। त्यसै गरेर म्युचुअल फन्ड पनि अहिले ठुलो गिरावट छ, एक लेभलको यो एरियासम्म पनि पुग्न सक्छ। त्यसैले धैर्यता राम्रो किसिमको वृद्धि भएको छ, भोल्युम त्यति छ। यो एरियामा रिजेक्सन पाएर फेरि फल हुन्छ भनेदेखि सपोर्ट जोन भनेको बलियो सपोर्ट यो एरियासम्म आएर फेरि पुलब्याक नभए फल। डेभलपमेन्ट ब्याङ्क विकली वाइज एकदम राम्रो चार्टमा देखिरहेको छ। भोल्युमको सहायता चाहिएको छ, भोल्युम आउँछ भनेदेखि एकदमै राम्रो हुने देखिएको छ। यो प्याटर्न पनि हायर हाईको सिरिज नै फलो गरिरहेको छ। अब यो लेभलमा हायर क्रिएट गरिदिन्छ भनेदेखि कम्तीमा पनि अहिलेको लागि बढी टार्गेट नराखे पनि 6000सम्मको टार्गेट राखेर वृद्धिको सङ्केतहरू देखाइरहेको छ। लो क्याप त्यसै गरेर मिड क्यापहरू राम्रो वृद्धि भइरहेको छ, तिनीहरूलाई हेर्न सकियो। इन्भेस्टमेन्ट सेक्टर हेर्ने भनेदेखि अल्टिमेट रूपमा एकदमै बुलिस छ र यो रिजेक्सन है, यो एरियामा के गर्यो भन्दाखेरि यो रिजेक्सन पाएको छ, देखिरहेको पनि छ। यो लेभल भनेको अल्टिमेट हाईको एरिया, यो लेभलहरूमा मजाले रिजेक्सनहरू पाएको छ। अबको यसको चान्सेस के हुनसक्छ भनेदेखि यो लेभलसम्म घटेर फेरि गिरावटहरू देखाउँछ, 111देखि 15को बिचमा घटेर त्यसपछि फेरि पुलब्याकहरू गर्न सक्छ। भोल्युमको साथ छ, केही राम्रो स्टकहरूलाई हजुरले पिकअपहरू गर्न सक्नुहुन्छ घटेको। त्यसै गरेर होटल सेक्टरको कुरा गर्दाखेरि होटल सेक्टर पनि के छ, एक लेभलको राइज अप मुभमेन्टमा नै देखिरहेको, राइजिङ मुभमेन्ट है। यो अब बढ्ने चार्ट कार्ड नै देखिरहेको छ, हेर्न सकिन्छ। एकदमै राम्रो बुलिस सेन्टिमेन्ट देखिरहेको छ। यहाँ लोवर लो फर्मेसन गरे पनि के छ, अब एक लेभलको वृद्धिको प्रयासहरू मजाले यो च्यानलमा गइरहेको छ, ट्रेन्ड लाइनको च्यानलमा। यहाँ के छ, हायर हाइस रेज गर्दैछ, लोवर हाई फर्मेसन गरिरहेको छ, तर के छ माथिबाट लोवर लो नै फर्मेसन गरेको छ। जुन दिन यो एरियामा अब सङ्घर्ष गर्ने एरिया भनेको यो एरिया, यो एरियाको ब्रेकआउट हुन्छ पहिलो टार्गेट त यो अचिभ, त्यसपछि दोस्रो र थर्ड टार्गेट राम्रो देखिरहेको छ होटलहरूलाई पनि। त्यसै गरेर म्यानुको कुरा गर्दाखेरि म्यानु सेक्टर पनि अल्टिमेट रूपमा विकली रूपमा केही अहिले बुलिस नै हुन खोजिरहेको हेरौँ त, सपोर्टदेखि फर्किन खोजेको छ, यो सपोर्टमा ट्याक्कै टेकेर फर्केको छ। अहिलेको लागि टार्गेट भनेको हाम्रो 7443सम्मको टार्गेट बन्छ र केही सर्वोत्तम शिवम लगायतका केही स्टकहरूलाई सोना यिनीहरूलाई हेरेर के गर्न सकिन्छ। अल्टिमेट यो तल्लो रेन्जहरूमा इन्टरडेमा नै आउँछ भनेदेखि क्याचअप राम्रो देखिरहेको। माइक्रो फाइनेन्स साइडवेज अहिले अल्टिमेट रूपमा साइडवेज छ। केही लो क्यापहरूलाई आफ्नो पोर्टफोलियोमा सजाएर राम्रो राख्न सकिने देखिरहेको छ। मैले राम्रो देखिरहेको स्टक यो हो, अल्टिमेट रूपमा बढ्ने प्रयास गरेको छ, एकदम राम्रो देखिरहेको छ, भोल्युम पनि परेको छ भनेदेखि लेभलको हेर्नुपर्ने स्टकमध्ये युएसएलबी छ, उन्नत सहकार्य र कम्तीमा पनि यो रेन्ज है 600को एरिफेरीमा बजार आयो भनेदेखि एक लेभलको बाईको लागि हेर्न सकिने देखिरहेको। त्यसै गरेर अर्को सेक्टरतर्फ मैले जान चाहन्छु जुन रहेको छ नन लाइफ सेक्टरमा हेर्न सकिन्छ। नन लाइफ पनि के छ, एकदमै सबैभन्दा बढी घटेको र अब मुभ आउँदाखेरि राम्रो मुभ आउने किन देखिरहेको छ भनेदेखि यो जुन लेभल रहेको छ यो सपोर्टको लेभल, यो सपोर्टको लेभलदेखि बजार घटेको छ, तर एक लेभलको लोवर लोको नै फर्मेसन गरिरहेको कारणले गर्दाखेरि मुभहरू आउन सक्छ जुनसुकै बेला पनि सपोर्टबाट फर्किन खोजेको छ। अहिलेको टार्गेट भनेको यो च्यानललाई ब्रेक गरेर है 12,700लाई ब्रेक गरेर माथि जान्छ भनेदेखि कम्तीमा पनि यो एरिया 13,600सम्मको टार्गेट लिन सकिन्छ, राम्रो स्टकहरू पिकअप गर्न सकिन्छ है। राम्रो देखिरहेको छ यो सेक्टर पनि। लाइफ इन्सुरेन्स पनि हेरौँ, अल्टिमेट रूपमा अपट्रेन्डमा छ तर केही साइडवेजहरू बिताइरहेको छ। अब यहाँदेखि घटेर आइदियो भनेदेखि मजाले उठाउने हो। अहिलेको लागि लगभग सपोर्ट है, यो लेभल भनेको एक लेभलको सपोर्ट हो। सपोर्ट लेभलदेखि बढ्ने प्रयासहरू मल्टिपल टाइम गरिरहेको छ भनेदेखि यो स्टकलाई यसरी हेरौँ त, यो राम्रो माथि गइरहेको छ, लेभलको बाइङ अपर्च्युनिटी नै मैले देखिरहेको छु। इफ 13,000सम्म, 13,100, 13,200सम्म यिनीहरूमध्येबाट पनि राम्रो अब बढ्न सुरु गरेको खास कारण भनेको आइपीहरू क्रेस्ट, त्यसै गरेर जिएमएलआई लगायतको केही स्टकहरू जसले अहिले सर्किट हानिरहेको छ, यी स्टकहरूले गर्दाखेरि हो। र यिनीहरूलाई पनि हजुरले के गर्न सक्नुहुन्छ, एक लेभलको हेर्न सक्ने स्थानमा रहेको केही स्टकहरू अहिले भर्खरै मात्र आइपिओ आएको छ, तिनीहरूमा केही करेक्सन आउँछ भनेदेखि बाईको अपर्च्युनिटी। ब्याङ्किङ सेक्टर देखिरहेको छ, ब्याङ्किङ सेक्टर के छ एकदमै अहिले घटिरहेको र जुन रिपोर्ट आएको छ त्यसले पनि केही न केही प्रभाव पारेको छ। सपोर्टदेखि फर्किएको छ, रेजिस्टेन्स नजिकै छ। अब यो रेजिस्टेन्सलाई ब्रेक गर्छ भनेदेखि नेप्सेमा नै बुल आउनेछ, नत्र भनेदेखि नेप्से पनि केही वृद्धि त प्रयास गर्नेछ तर साइडवेज मुभमा नै अहिले चलिरहेको छ भनेदेखि हाइड्रो पावर अल्टिमेट रूपमा चल्छ भनेदेखि नेप्से बुम भएको पनि केही पनि थाहा हुँदैन। अहिलेको लागि केही राम्रो फन्डामेन्टल भएको राम्रो स्क्रिप्टहरूलाई हजुरले सिलेक्सन गरेर राख्न सक्नुहुन्छ र केही घटेका स्क्रिप्ट है, खुब घटेका स्क्रिप्ट छन् यहाँदेखि राम्रोसँग सक्नु। अदर सेक्टरको कुरा गर्दाखेरि अदर सेक्टरमा मुभ आयो, त्यसपछि के छ एक लेभलको थन्किएको छ। यो सपोर्ट जोन हो, सपोर्ट जोनदेखि फर्कियो भनेदेखि फर्कियो, नत्र भनेदेखि यसको टार्गेट हेर्ने हो भनेदेखि यहाँ लेभलदेखि यो फरेको ट्याक्कै 25% लगभग यसको हाई भनेको त माथि हुन्छ है। यो जुन ब्रेकआउट गरेर गएको छ यो लेभलमा अब साइडवेज मुभहरू बिताउँछ, टार्गेट भनेको माथि हुन्छ। अहिलेको लागि यो लेभललाई हेर्ने, यो लेभलको ब्रेकडाउन हुन्छ भनेदेखि फेरि करेक्सन भएर यो लेभल 2270 एचआरएल गरेर एनआरआइसीलाई फोकस गरिराख्नु होला। घटेको बेलामा केही हेर्न सकिने स्क्रिप्टहरू रहेका छन्, त्यसै गरी एनडब्लुसी र एमकेसिएललाई मोस्ट वाचमा राखिराख्नु है। फाइनेन्सको कुरा गर्दाखेरि फाइनेन्स साइडवेज छ, अहिलेसम्म यो ठुलो रेजिस्टेन्सलाई तोड्न सकेको छैन र योभन्दा तल पनि गएको छैन भनेदेखि अहिले वेट एन्ड सीको अवस्थामा यो पनि रहेको छ। र अहिलेको लागि जुन घटिराखेका स्क्रिप्टहरू छन् तिनीहरूलाई पोर्टफोलियोमा सजाउनुहुन्छ भनेदेखि फुलसम्मको लागि मैले राम्रै नै देखिरहेको छु। अब यो एरियालाई यसले ब्रेकडाउन गरेको छ भनेदेखि मन्त्री फाइनेन्स केही सपोर्ट पनि नजिकै छ, लगभग 550 550सम्म। त्यो एरियामा रोकिन्छ कि रोकिँदैन हेर्नु होला है। एकदमै राम्रो घटेको यो सेक्टरमध्ये फाइनेन्स सेक्टर छ। वेट एन्ड सी गरिरहेको छ अहिले, पर्खर हेरेको अवस्थामा बजार छ। ट्रेडिङ सेक्टरबाट अहिले त्यति रिकमेन्ड छैन र हायर हाईको सिरिज बनाउन सकेन। यहाँ हायर लो बनेको छ भनेदेखि अब यो कहाँसम्म यो एरियालाई प्रोटेक्ट गर्छ कि गर्दैन, योभन्दा तल गयो भनेदेखि एक्जिटको लागि हेर्न सकिन्छ है। अब जाउँ हामी नेप्सेमा। हाम्रो यो वाट्सएप नम्बर रहेको छ, मजाले हजुरले ट्याक्स गरेर क्वेरीहरू गर्न सक्नुहुन्छ। हामीसँग जोडेर ट्रेड गर्न चाहने साथीहरूले मजाले जोडिन सक्नुहुन्छ। अब जाउँ हामी केही स्टकहरू सम्बन्धी र स्टकहरूको कुरा गर्दाखेरि जुन अहिले ब्याङ्किङ सेक्टरबाट एसबिआई घटिरहेको छ त्यो भनेको बाइङ अपर्च्युनिटी। योभन्दा तल आउँछ भनेदेखि बाईको लागि हेर्ने, जति तल आयो लगभग 414 400सम्म आउँछ भनेदेखि बाईको लागि एक लेभल टार्गेट यो 60सम्मको हुन्छ। त्यसै गरेर एनआइसिए घटिरहेको छ, सकभर एक्जिट गर्नुभयो भनेदेखि के छ, अब यो भनेको लगभग सपोर्टिङ जोन हो, 350सम्म आउँछ। यो लेभलमा केही इन्ट्रीहरू गर्न सकिन्छ। इन्ट्रीहरू अबको टार्गेट भनेको लगभग यो एरियाको पहिलो टार्गेट बनाएर त्यसपछि टार्गेटहरू यसरी एनआइसिए लिन सकिन्छ मार्केटको सिनेरियो अनुसार है। नबिल राम्रो देखिरहेको ब्याङ्कमध्ये छ, नबिललाई पनि हेर्न सकिन्छ। 480सम्म बाई गरेर यसको टार्गेट भनेको 522देखि 66सम्मको टार्गेटहरू बन्न सक्छ है। त्यसै गरी अर्को सेक्टर हामी जाउँ डेभलपमेन्ट ब्याङ्कबाट एचडिबिएल नेसनल डेभलपमेन्ट ब्याङ्क एकचोटि बढ्यो, फेरि सपोर्टिभ जोन, यो सपोर्टलाई प्रोटेक्ट गर्यो भनेदेखि ओके छ। 600को एरियामा एकचोटि एन्ट्रीको लागि हेर्ने टार्गेटहरू भनेको लगभग पहिलोमा रेजिस्टेन्स पाएको छ भनेदेखि अबको टार्गेट भनेको 700सम्मको हुन्छ। क्वार्टरली रिपोर्टहरू कस्तो आउँछ त्यसले पनि यसको डिटरमाइन सायद आइसकेको छ र त्यो हेरेर एकचोटि हजुरले यो सम्बन्धी पनि हेर्नुहोला। खास गरेर यो लेभल भनेको प्रोटेक्ट गर्छ भनेदेखि ओके, फल हुन्छ भनेदेखि लगभग 500को 530सम्म आउन सक्छ। जिआरडिबिएलको कुरा गरौँ। जिआरडिबिएल एक लेभलको वृद्धि रेजिस्टेन्स पाएको छ, यो एरियामा रेजिस्टेन्स पाएको छ र अब एक लट बाइङको लागि हेर्ने भनेदेखि यो एरियामा कस्तो गर्छ होइन भनेदेखि तल्लो रेन्जहरूसम्म हेर्न सकिन्छ। साइडवेज अल्टिमेट रूपमा रहेको छ। यहाँ ब्रोकरहरूको कुरा गर्ने भनेदेखि 72ले उठाएको उठाइ छ। अब यो कतिसम्म माथि लग्छ अथवा आफै नै ब्रोकर तनावमा परेको हुनसक्छ, यो स्टकलाई माथि लग्दा लग्दा तनावमा पनि बायरहरू नपाएपछि आफै प्राइजहरू सस्टेन गराउनुको लागि के गरिरहेको छ, माथि नै सस्टेनहरू गराइरहेको राखेका छौँ। कति दिन सक्छ है जी। मार्केटमा पोजिटिभ न्युजहरू आउँदैन भनेदेखि त्यसपछि सेलरहरू हाबी भएर एक लेभलको तल नै पुग्न सक्छ है। गाह्रोको विषय हुनसक्छ। होल्डरलाई 2,10,000 किता होल्ड गरेको है, 3 महिनाको हो। त्यसै गरेर 1 महिना किताहरू लिपम पनि उठाइरहेको छ भनेदेखि त्यति डराउनु परेन। इन्ट्रीको लागि अब केही पोजिसनहरू ब्रोकरसँग नै लिन सक्ने भने राम्रो पोजिसन एक वर्षमा 4-5 लाख किताहरू बनाइसकेको एक लेभल रिस्क लिएर इन्ट्री गर्ने भन्दै 1300सम्म। युएन राम्रो देखिरहेको स्किम हो। युएनएचपिएल पुलिस माराबोजु बनेको छ। इफ भोल्युमले पनि साथ दिइराखेको छ। इन्ट्राडेमा घटेर यो लेभलसम्म आयो भनेदेखि यसलाई 300देखि 30को रेन्जहरूसम्म क्याच गर्नुको लागि हेर्न सकिन्छ। राम्रो स्क्रिप्ट देखिरहेको छ। यो रेन्जभित्र एक लेभलको इन्ट्री पोजिसनहरू बनिरहेको छ। अहिलेको लागि टार्गेट भनेको 370सम्म टार्गेट आएको छ यसले। युपिसिएलमा बुलिस माराबोजु भने अब यो एरियालाई ब्रेकआउट गरेको छ, क्लियर रूपमा ब्रेकआउट देखिन्छ। तर अब आजको दिनसम्म लगभग केही इन्ट्राडेमा घटेर यो लेभलसम्म आयो भनेदेखि क्याचहरू गर्न सकिन्छ। राम्रो बाइङ अपर्च्युनिटी सङ्ख्या पनि लगभग 1-2 करोड 22 लाख मात्रै छ। अब खेलाडीहरूले एकदमै ह्युजली रूपमा हेरौँ त कति कित्ता लगेका छन् भनेदेखि 15 लाख कित्ताहरू एकै दिनमा बाई सेल भएको छ भनेदेखि ह्युज कित्ताहरू कारोबार भएको छ। अल्टिमेट यो एरिया पनि ब्रेकअप भएको छ। अबको के टार्गेट माथिको नै देखिरहेको छ। यसको टार्गेट 400 जतिको टार्गेटहरू र इन्ट्रीको लागि हेर्न सकिन्छ। त्यसै गरेर वरुण अल्टिमेट हाईमा सस्टेन छ, केही सुटिङ स्टार टाइपको क्यान्डल बनेको छ। यो एरियाभन्दा पनि तल आयो भनेदेखि त्यसपछि एक्जिट प्लान अहिलेको लागि होल्ड गर्ने र टार्गेट भनेको 580 देखि 600सम्म टार्गेटहरू बन्छ। यो लेभलहरूलाई प्रोटेक्ट गर्न सक्छ, एरियासम्म जान सक्छ। राइजअपहरू होल्डिङ छ है। सिएचएल लगभग बाइङ जोनमा है, यो भनेको लागि बाइङ जोन लेभल राइजअपहरू दिन्छ भने 290 देखि 314सम्म यसले जान्छ, राम्रो देखिरहेको है। जिएचएल पनि छ। त्यसै गरेर सिएफसीलाई हेर्नु होला, आइसिएफसी राम्रो घटिसकेको छ, तर लोवर लो फर्मेसन छ भनेदेखि एक लेभल अब सपोर्ट घट्यो भनेदेखि लगभग 538देखि रेन्जहरूमा आउँछ। यो लेभलहरूमा केही इन्ट्री पोजिसनहरू बन्ने जस्तो देखि अहिले त्यति अतासिएर बाई गर्नुपर्ने देखिरहेको छैन है। फाइनेन्स सेक्टर घटिरहेको। सिएमएफआईले हेर्नु होला, यसले केही घट्दैछ भनेदेखि यस्तो स्क्रिप्टहरू अब अहिले हात हाल्दैन, केही वेट गरेन है यसलाई है। एसएलबी राम्रो स्क्रिप्टमध्ये देखिरहेको छ मानुषी लघुवित्त, र यसको हामीले क्लियर रूपमा भनेको यो सपोर्ट जोनहरू केही तल छ, लगभग अल्टिमेट सपोर्ट 1166सम्म छ। त्योभन्दा अघि यहाँसम्म पुगेर लगभग यो एरियासम्म प्रोटेक्ट गरेको, अझै पनि घटेर आयो भनेदेखि यो एरियामा बाई गर्ने टार्गेट भनेको 1500सम्मको टार्गेट हुन्छ। एलबिएस पनि राम्रो देखिरहेको छ। बिएरएस मारोबोजो बनेको छ, घट्यो भनेदेखि इन्ट्री पोजिसनहरू बन्न सक्ने स्क्रिप्टहरू हो। र क्वार्टरली रिपोर्टहरू कस्तो आउँछ त्यसलाई पनि फोकस गरेर नै बाई गर्नु होला। यो सपोर्ट एरिया हो, सपोर्टमा प्रोटेक्ट गरेर हेर्न सकिन्छ। सिएमएफबिएसलाई पनि हेर्नु होला, एक लेभलको सुटिङ स्टार क्यान्डल बनेको छ। अब यहाँदेखि ब्रेकडाउन भइसक्यो। अहिलेको लागि टार्गेट भनेको लगभग 1740सम्मको टार्गेटहरू लिन सकिन्छ। लाइफ इन्सुरेन्सबाट पिएमएलआई वाच लिस्टमा रहेको स्टक हो। लगभग यो एरियासम्म 3640सम्म आयो भनेदेखि प्रभु महालक्ष्मी उठाउन सकिन्छ। सपोर्ट भनेको 524सम्म छ। त्यसै गरेर आरएनएलआई राम्रो देखिरहेको छ, खेलाडीहरू छन् यसमा। तल्लो रेन्जहरूमा धागा क्यान्डल बन्छ भने त्यो बाइङ अपर्च्युनिटी देखिरहेको 526, 520, 30सम्म लिन सकिन्छ है। एसआरएलाई पनि हेर्न सकिन्छ, तर यो विक्लीबाट भने केही फल भइरहेको छ। सपोर्ट भनेको 401सम्म हो, यो रेन्जभित्र उठाउन सकिने नै देखिरहेको छ। यो यहाँ त लोवर लो फर्मेसन छ अहिलेसम्म, चार्टमा राम्रो देखिरहेको छैन। यो लो तल, यो पनि लो तल नै बनाइरहेको छ भनेदेखि एक लेभलको यो एरियादेखि फर्केन भनेदेखि केही वेट गरेर बाइकको लागि। त्यसै गरेर एलआइसीलाई पनि हेर्नु होला, लगभग यो बुलिस मोमेन्टम पक्रिरहेको छ। एक लेभल राइजअपहरूको लागि तयारी अवस्थामा छ। इन्ट्री पोइन्टहरू 740देखि 50को रेन्जहरूसम्म। तर लाइफ इन्सुरेन्सबाट भयो, नन लाइफबाट अलिको लगायतको केही राम्रो स्क्रिप्टहरू के छ भन्दाखेरि यहाँ बढ्ने प्रयासहरू गरिरहेको छ। अब यसको त 15%को क्यास डिभिडेन्ड पनि छ भनेदेखि अब ठ्याक्कै बाइङ जोनहरू नै देखिरहेको छ। हेर्नु त धागा क्यान्डल बनिरहेको छ, अप ट्रेन्डमा नै देखिरहेको छ। इन्ट्री पोजिसन 710 700सम्म आयो भनेदेखि मजाले आइरहेको छ, डेलीमा सक्ने देखियो है। एचइआई पनि लगभग घटेको छ, यसलाई पनि हेर्न सक्नुहुन्छ। त्यसै गरेर अर्को भनेको 80तिर हेर्नु, 80देखि 90सम्म एचइआईलाई हेर्नु होला। सिआइसी सानीमा जिसिआईको कुरा गर्ने भने अल्टिमेट साइडवेज छ, अहिलेसम्म साइडवेज अप ट्रेन्ड नै देखिरहेको छ। यो लोलाई प्रोटेक्ट गरेको छ भनेदेखि टार्गेट भनेको 631 टार्गेट लिएर एन्ट्रीहरू देखिन्छ है। त्यसै गरेर लाइफ नन लाइफ भइसक्यो। होटल सेक्टरबाट एसएचएल बढिसक्यो, टार्गेटहरू मिट गरेको छ यसले। अहिलेको लागि एन्ट्री पोजिसन भनेको यो तल्लो रेन्जहरूमा हुनेछ, वेट गर्नु होला। त्यसै गरेर अर्को भनेको टिआरएच ओएचएलहरू ह्युज फल छ, एक लेभलको सपोर्ट जोन हो। यो ब्रेकडाउन हुन्छ भनेदेखि त्यसपछि ठुलो फल आउँछ, त्यसकारण एक लेभलको राइजअपहरू दिन सक्ने देखिरहेको छ यसलाई। टिआरएच ओएचएललाई पनि हेर्नु होला है। ओएचएल होटल पनि राम्रो हेरौँ त अप ट्रेन्ड नै जाने जस्तो देखिरहेको छ, राम्रो देखिरहेको छ। सर्ट टर्मको लागि 937, लङ मिड टर्मको लागि 986, लङको लागि 1000 छ। एनडब्लुसिएल लगभग अप ट्रेन्ड छ त हायर हाईको सिरिजमा छ, यसरी माथि नै छ। प्रोटेक्ट गर्ने एरिया भनेको यो 950सम्म, 940 30सम्म आयो भन्नु सक्छ। एचआरएल वेट गर्ने, केही समय वेट गरेर तल्लो रेन्जहरूसम्म मिल्न सक्छ भनेदेखि हामीले सकिन्छ। त्यसै गरेर अर्को स्टकतर्फ हामीले जाउँ। हाइड्रो पावरबाट के हेर्न सकिने स्टकहरू भनेको हाइक्यापहरूमध्ये एसडिएसपिसी तल्लो रेन्जहरूमा छ, यो नबढेको स्टक पनि छ र अहिलेको लागि 190देखि यो एरियादेखि लगभग 200को एरिफेरीमा बाई गरेर टार्गेटहरू 215-20सम्मको टार्गेटहरू लिन सकिन्छ। त्यसै गरेर एसएल स्टकहरू बढ्न सकेको छैन भनेदेखि एक लेभल, अब यिनीहरूमा पनि चमकहरू आयो भनेदेखि राम्रै जान्छ। त्यसै गरेर अर्को भनेको एसएसएचएल देखिरहेको छ, लो क्यापहरूमध्ये हायर हाई सिरिज छ तर साइडवेज मुभमा छ। एक लेभलको राइजअपहरू आउनुपर्छ। यो लेभल ट्याक्कै सपोर्टमा आएको छ भनेदेखि यो एरियासम्मको 268सम्म टार्गेटहरू। त्यसै गरेर आजको लागि पनि एमबिसी स्टकहरू जुन घटेको स्क्रिप्टहरू छ 313देखि 20को रेन्जहरूमा बाई गर्न सकियो। एमइएल हेर्नुहोला, नबढेको स्टक 307-8सम्म मिल्यो भनेदेखि बाई गरेर केही लिन सकिने स्क्रिप्ट छ। राम्रो हेरौँ त हायर हाई सिरिज थियो, अब यो ब्रेकडाउन भयो। तलदेखि हेर्ने हो भनेदेखि त के छ, को सपोर्ट जोन भनेको 300को एरिया हो। यो एरियासम्म आएर त्यसपछि पुलब्याकहरू गर्नुपर्छ। हेरौँ है अब यहाँ आउँछ कि आउँदैन, नआए पनि एक लेभलको बाइङ सेटअप बन्दै लागेको देखिरहेको छ, यो हप्तासम्म आएको छ। त्यसै गरेर जिएलएस पनि राम्रो बढेको छ। अब हेरौँ यो कतिको सस्टेन हुन्छ पनि हेर्न सकिन्छ। ग्रिन लाइफ हाइड्रो पावरको कुरा गर्ने भनेदेखि हिजो बुलिस मारुबोजु भन्यो र यसको टार्गेट भनेको यो एरियासम्म हुन्छ, 278 80सम्मको टार्गेट हुन्छ यो। तर पिएमएलआई वाच लिस्टमा आजको लागि अरू भनेको सलिको, एसआइसिएल लगायतका स्क्रिप्टहरूलाई वाच लिस्टमा राख्नुहोला। हाइड्रो पावरको मिड क्यापहरू स्टकहरू हजुर राख्न सक्नुहुन्छ। इएनएल हाथवे लगायतको स्क्रिप्टहरूलाई पनि केही तल घट्यो भनेदेखि त्यसलाई बाई गरेर राख्नु सक्छ। अहिलेको लागि यति नै भन्दा हामी छुट्टिन चाहन्छौँ। हामीसँग जोडेर ट्रेड गर्न चाहने साथीहरूले वाट्सएप नम्बरमा मजाले ट्याक्सहरू गर्न सक्नुहुन्छ। 57 यसलाई यति नै भन्दै हामी छुट्टिन चाह्यौँ। हस्।